नमस्कार अनि जय नेपाल सबै नेपालीहरूलाई। अनि सबै नेपालीहरूको लागि अब चाहेको र खुसीकै कुरो होला यो, जुन प्रधानमन्त्री बालेन शाहले सरकार सम्हालेपछि 24 घन्टाभित्रमा अपोजिसनमा रहेका अथवा पहिला नेतृत्व देशका गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्रेर जेल हालेका छन्। यो एकदमै राम्रो काम हो र नेपाली जनताहरूको लागि खुसीको कुरो हो। यो नेपाली जनताहरूले चाहेका पनि यही हुन् र यो जुन कामहरू भइरहेको छ र जुन सुदन गुरुङ उहाँले निर्णयहरू लिनुभएको छ, देशको जुन सरसुविधाहरू जनताको लागि छ त्यो चाहिँ एकदम स्पष्ट र छर्लङ्ग रूपमा देखिनु पर्यो। एउटा ढोकाबाट अर्को ढोका, अर्को ढोकाबाट अर्को ढोका जानु नपरोस् भन्ने जुन खालको निर्णयहरू लिँदै हुनुहुन्छ र हामी परिवर्तन गर्न आएको र परिवर्तन गरेर हामीले देखाउनुपर्छ भन्ने खालको एउटा कुराहरू गर्नुभएको छ, त्यो राम्रो कुराहरू छ। र यसमा एउटा कुरा नेपाली जनताले स्पष्ट देख्न सक्छन् र बुझ्न सक्छन्, युवा भनेको युवै हुन्छ, युवा भनेको युवै हुन्छ र बुढो भनेको बुढो नै हुन्छ र हुने नै भइगयो। यी नेताहरूलाई पागल कुकुर पक्राए जस्तो पक्रेर जेल हालेको छ। खुसी छ, खुसी लाग्छ देख्दाखेरि देशमा परिवर्तनको सुरुवात भएको छ। तर नेतालाई जेल हालेरै, नेतालाई पक्रेर जेल हाल्नै मात्र परिवर्तन चाहिँ होइन। अब हेर्दै जाउँ, अहिलेसम्म त परिवर्तनको सुरुवात त नेतालाई जेल हाल्नेबाट भएको छ। अब सबैको सम्पत्ति पनि छानबिन हुन्छ भन्ने कुराहरू छ। देशले कोल्टे फेर्ला, देशले परिवर्तन ल्याउला युवाहरू आएपछि भन्ने आशा हामी धेरैमा पलाएको छ। हामी धेरै नेपाली जनताहरू आशावादी छौँ र आश राखेका छौँ यो सरकारबाट र यो सरकारले हाम्रो आशालाई निराशामा नबदलोस् भन्ने म चाहन्छु। अनि अब बालेन शाह प्रधानमन्त्री भएपछि देशले कस्तो हुन्छ, देशको अब हाम्रो अरू देशसित सम्बन्ध अनि अरू देशहरूले हामीलाई कस्तो खालको तरिकाले व्यवहार गर्छन् र कस्तो तरिकाले हेर्छन् भन्ने कुरो पनि हो। अब देश पहिला त अब बालेन शाहले मेयर बनेर काम गरे। अब मेयर हुनु र एउटा सिङ्गो देश चलाउनुमा फरक चाहिँ पर्छ। अब हेर्दै जाउँ र हेरौँ के छ भन्ने कुरो र के हुन्छ भन्ने कुरो। अरूलाई त त्यत्रो दिइहालियो, अब यिनलाई पनि दिउँ न त केही हेरौँ, होइन भने त अन्तिम उपाय राजा छँदैछन् कि कसो भन्नुहोस् है।